हेलो हेलो, म चाहिँ जाँदैछु फर्सी र आलुको तरकारी पकाउन। यहाँ चाहिँ थोरै मैले मेथी राखिदिएँ, त्यसपछि थोरै जिरा, तेल चाहिँ मजाले तातिसकेछ। त्यसपछि तोरी पकाएर, फर्सीमा तोरी पकाएर यस्तो मिठो हुन्छ कि। त्यसपछि मैले झ्यामझुम सबै भएपछि एकैछिनमा गटाङ मटुङ पारेर राखिदिएँ। त्यसपछि दुईवटा हरियो खुर्सानी राखिदिएँ। यो चाहिँ पहिले राख्यो भने त आँखामा पडाक्क पड्किन्छ नि त, आँखा पर्न सक्छ, त्यही भएर पछि राखिदिएको मैले। त्यसपछि मजाले यसलाई चलाउने। यो चाहिँ अल्छी लाग्दा पकाउने तरकारी हो क्या। त्यसपछि यस्तो के नुन बेसार आकडम बकडम यताउता के भन्दा पनि यो बेसार मात्रै राखेँ कि। त्यसपछि मजाले चलाउँदैछु मैले चाहिँ। यसरी पकाएर खाना भने चाहिँ यसरी पनि मिठो हुन्छ क्या। यो चाहिँ अल्छी लाग्दा पकाउने तरकारी हो। त्यसपछि अलिकता नुन, आवश्यकता अनुसार नुन राख्न सक्नुहुन्छ। मैले चाहिँ राखिदिएर मजाले चलाएको छु। अब चाहिँ हामी राख्छौँ यसमा पानी, गललललल गरेर अलिकति मैले पानी राखिदिएँ मजाले पौडी खेल्ने तरिकाले, किनभने त यसमै पकाउने हो नि त। तेल पनि थोरै थोरै राखेको मैले। त्यसपछि एकछिन छोपिदिन्छु। त्यसपछि मेरो यता दाल पाकिसक्यो। दाल चाहिँ हामी चाहिँ पातलो पातलो नै खान्छौँ कि, बाक्लो खाँदैनौँ। त्यसपछि यसलाई झानझुन गर्नु पऱ्यो भनेर यहाँ चाहिँ अलिकता घिउ राखेर मैले चाहिँ दाल चाहिँ लगभग घिउमै झान्छु कि, नत्र भने त अरूहरू जस्तो लसुनहरूले झान्यो भने त बाबुलाई मन पर्दैन, यस्तो रिसाउँछ कि, त्यही भएर चाहिँ घिउले हो मैले सधैँ झान्ने। त्यसपछि जिरा पड्काएर च्वाइँ पार्दै झैँ पार्दै, जिरा चाहिँ हल्का ब्राउन नै राख्नुपर्छ, डढाउनु हुँदैन हाम्रोमा चाहिँ। तबसम्म मेरो यता तरकारी चाहिँ को कन्डिसन चाहिँ यस्तो छ, भुक्लु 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 पाकिरहेछ। त्यसपछि एउटा टमाटर, तिनवटा टमाटर रहेछ, एउटा निकालेर पखाल पुखाल गरेँ। त्यसपछि काटकुट पारेर ड्याम्मै राखिदिएँ त्यही तरकारीमाथि। अब त अलिकता धनियाँ जिरोको धुलो राखिदिएर यसलाई छोपछाप गरिदिन्छु के मैले यो अल्छे तरकारीलाई। यस्तै हो। अब छोपिदिएँ यसलाई मैले। यसो छोपेर भ्याइसकेर तल हेरेको, तल यहाँ एउटा टुक्रो रहेछ। यो चाहिँ मुरब्बा कसले, यो चोरको काम हो। एउटा त्यही आउँदै खाने, तल खसाल्ने, यस्तो गर्दैन केटाकेटीले। यहाँ चाहिँ यस्तो भइसकेको छ मेरो तरकारी चाहिँ। अब चाहिँ ड्यामडुम पारेर यसलाई फोडफाड पार्नुपर्छ, लटक्क बनाउनुपर्छ यसरी फोडफाड गरेर, अनि खाँदाखेरि लपक्क हुन्छ क्या। फेरि छुट्टा छुट्टै पनि मिठो हुन्न। त्यसपछि मजाले चलाइरहेको छु यसलाई मैले चाहिँ यहाँ। हेर्नु, लगभग मेरो तरकारी पाकेर रेडी भइसक्यो। अब यसमा थोरै रातो खुर्सानीको धुलो राखिदिएँ। यो चाहिँ खासै पिरो चाहिँ छैन, यसो कलरको लागि अलिक डिफ्रेन्ट कलर देखिन्छ भनेर क्या। अब भएन त खाउँ खाउँ लाग्ने तरकारी, अल्छी तरकारी। खाँदा त मिठो भएको थियो, यसरी पकाएर खाँदा नि मिठो हुन्छ। ओके, बाई सबैजनालाई।